अलिक सानो सानो लगाएर खानु।
सारुवाले न खाबा मात्रै खेर खाथे।
हो र? हुनेको? मम्मी अहिले चाहिँ गाउँदेखि चाहिँ धरान आउनुभएको छ। थोरै मम्मीलाई चाहिँ यस्तोमा चाहिँ नाकको छेउतिर अलिअलि एलर्जी आएर चाहिँ अब म भोलि चाहिँ लानु
ए हो, आफै।
आफै।
आज म दिक्तेल डोल्पादेखि धरान आइपुगेको छु। अनि यहाँनिर अहिलेको भान्सा राँगाको मासु धरानको, अनि यो चामलको भात खान लाग्दैछु। आजदेखि फेरि देखा पर्दैछु अलिअलि गर्दै। 2-4 दिन चाहिँ धरानमा देखा पर्नु पर्यो, त्यहाँदेखि हराइजानु पर्यो। हेरिदिनु होला है त, म अब खान लागेँ, त्यति पनि भन्नु होला होइन। जानिँदैन त धेरै बोल्नु, बुढी मान्छे जान्दिनँ म त बोल्नु त।
खानु मात्रै।
खानु मात्रै जान्दछु, देखेको देखेको गर्नु मात्रै जान्दछु। बिस्तारै खाँदा पनि हुने रहेछ नि म त।
बिस्तारै खानु।
रहेछ।
काँक्रा त दाँतले हुँदैन नि।
अहँ। ओहो।
दिएको सानो सानो लगाएर खानु।
उकोलो ना। के पो सारुवा? सारुवा ताता तुमको? थाहा छौ? मैसीमा सारुवा? सारुवाले न खाबा मात्रै खेर खाथे।
हो र? हुनेको?
सारुवा दिएपछि यो बस्यौँ पनि।
अब अरू
उको सारुवा। अब एकैछिनमा धरान, एकैछिनमा गाउँ। पानी घटे, पानी घटे भयो धरान पनि। पानी घटा। हत्तेरी।
सक्नु हुँदैछ र पो ओहोरदोहोर गर्नु। होइन?
सक्नु त गाडीले हिँडाउँछ नि, र पनि गाडीमा हिँड्नु पनि गाह्रो छ नि। तागत हुँदा मात्रै हो।
सारुवा, सारुवा। मैसीमा सारुवा रहेछ।
अलिक ल्याइदिउँ मसिनो?
अँ, पुरा, पुरा समाचार। यत्रो। मैसी मछा। मैसी न रागा म। मैसी नैन रहेछ नि त रागा। मैसी मम्छा रागा।
धेरै छिप्पी भयो क्या रागा। है? के भयो तपाईँलाई? अलिक भएन दाँतले।
हड्डीलाई पैसा नलाउनु। सुँगुर छैन खाने।
काट्ने भन्ने।
कुन घरको रहेछ त्यो नानी?
त्यो अङ्कल? परको।
यता?
यहाँ परतिर।
यता? खाइसक्नु त मुस्किल पऱ्यो त। धेरै भयो भात। खाजा खायो नि त। खाजा खाएकोले।
भोक लागेको थिएन?
अहँ, लागेको थिएन। फेरि यो चाउमिनले धेरै पानी खान्छ नि त। पानी। दिनमा अब टिभी हेर्नु पनि त्यतिकै, ओछ्यानमा पुल्लुकै। जोडेर हेर्नु न यसरी भनेको। ल, खाइसक्यो है।
खाइसक्यो?
अँ, सक्यो।
Asa chama dirungako ek thal rong takhang होला। Khenchilai dasala kalenam chanyo. Ek thal rong ragamam sa chung dirunga aspao dorpadaka Dharan banang sudungnam ragamam sa र ek thal chung dirunga kalelena sara chanyo. Khenchi dasako takhangum khakhanganyo. O chungko kinna asa selama. Asa selama. Sela है asa. निकाल, म पानी खान्छु। यो धुनु चाहिँ गाह्रो रहेछ है।
हेलो साथीभाइहरू, अनि सो हजुरहरूलाई मम्मी अहिले चाहिँ गाउँदेखि चाहिँ धरान आउनुभएको छ। थोरै मम्मीलाई चाहिँ यस्तोमा चाहिँ नाकको छेउतिर अलिअलि एलर्जी आएर चाहिँ अब म भोलि चाहिँ लानुपर्ने हुन्छ हस्पिटल चेक गराउनुको लागि। के कस्तो रिपोर्टहरू आउँछ हजुरहरूलाई म अपडेट गराउँदै जान्छु। अनि त्यही भएर चाहिँ हामीले मम्मीलाई गाउँबाट बोलाएको हो। आज नै भर्खर आउनु भएको छ। अनि त्यही भएर खाना खाएको भिडियोहरूमा चाहिँ सबैजनाले एकदमै मन पराइदिनुहुन्छ। अनि मम्मीलाई चाहिँ भिडियोहरूमा यसरी खाना खाएको भिडियोहरूमा ल्याउँछु। अनि त्यही हो, अहिले चाहिँ अब गाउँतिर प्रायः हुनुहुन्थ्यो, अस्ति भर्खर जानुभएको, त्यही अलिकति समस्या आएर चाहिँ मम्मी झर्नुभएको छ। के कस्तो रिपोर्टहरू आउँछ, राम्रै हुन्छ होला I hope भन्दै हजुर सबैजनाले माया साथ सपोर्ट पहिला जस्तै गरिदिनु होला भन्दै। अनि आमा छोरीको भेट भएको छ। अनि मुकबाङ भिडियोहरू पनि अलिअलि ल्याउने कोसिस गर्नेछौँ। मम्मीले खाएको त नर्मली खाएको पनि प्रायः सबैले मन पराइदिनुहुन्छ। पिरो चाउचाउहरू पनि खानुहुन्छ। त्यसमा चाहिँ हामीले जबरजस्ती खुवाएको होइन, मम्मी आफै नै अलिअलि चाहिँ त्यतिको चाहिँ खानु सक्नुहुन्छ है। अब पहिलाको गाउँघरमा बसेको अनि एकदमै कामले अब अलिक उनी हुन्छ नि त, पचाउनु सक्नुहुन्छ। हामीभन्दा दरिलो हुनुहुन्छ अझै पनि हाम्रो मम्मी बाबा पनि। अनि त्यस्तो साह्रो हस्पिटलमा बसेर हस्पिटलाइज हुनु भएको छैन अहिलेसम्म। भगवान्को कृपाले उहाँहरूको हेल्थमा चाहिँ एकदमै राम्रो छ। त्यही भएर खानेकुराहरूमा पनि ठिक्क जति हामी भिडियोमा देखाउँछौँ त्यति चाहिँ खाइसक्नुहुन्छ। आफ्नै अर्कलले म यति खान्छु भन्नुहुन्छ नि, त्यही अनुसार हामीले चाहिँ दिने हो। अनि सो गाइस, सबैजनाले पोजिटिभ कमेन्ट गरिदिनु होला। अनि त्यही हो, मम्मी आउनु भएको छ। अब 2-3 दिन बसेर फेरि फिरिहाल्नुहुन्छ, किनभने गाउँमा म बाउ हुनुहुन्छ, बुढा हुनुहुन्छ नि त, अब हजुरहरूलाई अगाडि पनि थाहा छ त। अनि बाउ अनि तुम्मा पनि अहिले उतै हुनुहुन्छ। अनि त्यही भएर मम्मी फेरि गइहाल्नु पर्ने हुन्छ। सायद म अलिक पछि जान्छु कि, अब मेरो पनि यताउति कामहरू मिलाएर। सो इन्जोय गरेर हेर्नु होला। त्यही हो। अनि मम्मीलाई राम्रो मिठो लाग्यो होइन?
मलाई त मिठो लाग्यो। मिठो गरी खाएँ। हजुरहरूले पनि राम्रै मिठो गरी हेरिदिनु होला, माया गरिदिनु होला। म बुढीलाई पनि धेरै माया गरिदिनु भएको छ, अझै पनि धेरै धेरै माया गरिदिनु होला भन्दै बिदा गर्न चाहन्छु।
हस् त साथीभाइहरू, आजको हाम्रो भिडियोलाई चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। पानी पनि पर्दैछ आज, एकदमै मौसम चिसो थियो अनि पानी परिरहेको छ धरानमा, एकदमै चिसो चिसो छ। हजुरहरू पनि सुरक्षित रहनुहोला, जहाँबाट पनि हाम्रो भिडियोहरू हेर्नुहुन्छ भरपूर्ण इन्जोय गरेर हेर्नुहोला भन्दै हस् त, bye bye, love you all.